सुरुमै छठ पर्वको धेरै धेरै शुभकामना। छठी माताले तपाईहरू सबैजनाको मनोकामना पूरा गरोस्। आज चाहिँ छठ पर्व हो। नेपाल लगायत विदेशमा जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ त्यहाँ त्यहाँ छठ धुमधामले मनाइएको छ। र म चाहिँ यति बेला सिडनीको चिपिङ नटन भन्ने ठाउँमा यो छठ घाटमा छु र यहाँ सयौँ श्रद्धालु भक्तजनहरू आउनुभएको छ छठ मनाउन।
अनि हामीहरूको लागि यस्तो छठ मात्र होइन, यो इमोसनली हाम्रो लागि इमोसनली पनि हाम्रो धेरै स्ट्रङ पर्व हो। अनि हामीहरू चाहिँ अहिले अब सूर्य अस्तलाई पनि अर्घ दिने हो, सूर्य उदयलाई पनि अर्घ दिने हो।
हिजो बेलुकाबाटै 36 घण्टाको व्रत सुरु भएको छ। कठोर निराहार, पानी पनि नखाइकन निर्जल व्रत बसिरहनु भएको छ। खास गरी छठी मैयाको व्रतले चाहिँ परिवारमा सन्तान प्राप्ति हुने, सुख समृद्धि शान्ति छाउने विश्वास गरिन्छ।
मान्छेहरू चाहिँ एकदम पूजा गर्न खोज्छ, छोरा होस् भनेर, छोराछोरीको लागि गर्छ, बुढाको लागि गर्छ भनेर।
र आज अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर पूजा सुरु हुन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठको समापन गरिन्छ।
खुसी लाग्छ यो भेटघाट हेर्दाखेरि, मान्छेहरूलाई हेर्दाखेरि आफ्नै आफ्नै गाउँमा आफ्नै ठाउँमा छु जस्तो फिल हुन्छ।
जसरी पहाडमा दसैँ तिहारहरू हर्षोल्लास लिएर आउँछ, त्यसै गरी तराईमा छठले त्यस्तै खालको उल्लास ल्याउने गरेको छ। र अस्ट्रेलियामा पनि विगत 3 वर्षदेखि सिडनीको यो ठाउँमा भव्य रूपले छठ मनाउने गरिएको छ। के तराई के पहाड, अहिले सबै नेपालीको साझा पर्व बनेको छ छठ।
तराईको मात्र पहाडको मात्र जस्तो चाहिँ मलाई लाग्दैन, त्यही आस्थाको कारणले मैले पनि राखेको। यो मेरो पहिलोचोटि हो यो छठ पूजा।
खास गरी यसको पौराणिक कथन हेर्ने हो भने छठी मैया र सूर्यलाई दाजुबहिनीको रूपमा पनि हेर्ने गरिन्छ र सूर्यदेवको पूजा चाहिँ प्रकृतिसँग पनि जोडिएको छ। सूर्यको उत्पत्ति सँगसँगै मानव उत्पत्ति सँगसँगै सूर्यले हरेक जीवजन्तु हरेक मानवलाई बराबर व्यवहार गर्ने र त्यो सूर्यको शक्तिले हरेक मानव जीवनमा सकारात्मक प्रभाव परोस् भन्नको लागि पनि छठ पूजा गरिन्छ।
Chhath is something that we celebrate here, and I come here every year with my family to celebrate it. And I'm really proud that we all get to come together and celebrate it.
र अलिकति पौराणिक कथा, महाभारतकै कथा हेर्ने हो भने पनि पाण्डवहरू वनवास जाने बेलामा चाहिँ आफ्नो परिवारमा बाधा नआओस्, वनवास सफल होस् र आफ्नो गुमेको राज्य फिर्ता आओस् भनेर द्रौपदीले छठी माताको पूजा गरेको देखिन्छ। त्यसै गरी राम र सीताको कथामा पनि वनवासबाट फर्किसकेपछि उहाँहरूले छठी माताको उपवास गरेको र राम राज्यको सुरुवात भएको पनि विश्वास गरिन्छ।
र यो चाहिँ एन्टाले अर्गनाइजेसन गरेको छठ घाट हो। र आज मात्रै होइन, भोलि बिहान चाहिँ मर्निङ सेसन पनि तपाईँको 5 AM देखि 8 AM सम्म छ। त्यसपछि चाहिँ त्यसैमा त्यो सेसनमा हाम्रो सूर्य उदय भएपछि प्रसाद वितरण गर्ने अनि त्यसपछि बिहानको खाजाको व्यवस्था, चियाको व्यवस्था सबै छ है।
आज यहाँ जुन जुन तरिकाको छठ पर्व भएको छ, जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ सबैजनालाई फेरि पनि शुभकामना र छठी माताले तपाईहरू सबैको मनोकामना पूरा गरोस्।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.